जसले भिडियो गर्छ नि अथवा सागरमा डुबेको मानव चोला जसले सङ्केत गर्दछ जीवन पाएपछि जोसपूर्वक थप्पडी मारिदिन अनुरोध गरिन्छ।
प्रधान समाजको छ छ।
धन्यवाद है। र
अब सभापतिको
यहाँ चाहिँ नि भोजन ग्रहण गरिरहेको छ हाम्रो साथीहरू। होइन, म बस्नु ल्याएको। नमस्ते सम्पूर्णमा, र आज फेरि हजुरहरूको सामु यो सानो भिडियो लिएर आएको छु। र आज चाहिँ म गइरहेको छु प्रधान सोसाइटीको सभामा। र हरेक वर्ष झन् यस वर्ष पनि प्रधान कल्याण सोसाइटीको 41औं स्थापना दिवसमा चाहिँ माथि सभा भइरहेको छ। र यसमा सभा साथै अन्य धेरै कार्यक्रमहरू यो सञ्चालन हुन गएकोले र विशेष गरी यस सभामा चाहिँ जति पनि प्रधान सोसाइटीका बुढापाका छन् उहाँहरूलाई चाहिँ सम्मानको हेतु बोलाइएको छ। र यस सभामा हाम्रो बाजेलाई पनि सम्मान जनाउनको लागि चाहिँ बोलाएको हुनाले म चाहिँ आज हाम्रो अजालाई चाहिँ लिएर यस सभामा गइरहेको छु। र यस सभामा धेरै कार्यक्रमहरू पनि हुन गइरहेको छ। र त्यसै कार्यक्रमको चाहिँ म केही तपाईँहरूलाई यस भिडियो मार्फत चाहिँ झलकहरू देखाउन गइरहेको छु। र भिडियोलाई अन्तसम्म हेरेर के कस्तो छ कमेन्टहरू गरिदिनुहुन्छ भन्ने आशा राख्दै यो भिडियोलाई म सुरु गर्न लागिरहेको छु। र अहिले हाम्रो अजा चाहिँ यहाँनिर बसिरहनु भएको छ। यहाँनिर चाहिँ अब हाम्रो यहाँ प्रधान समाजका जति पनि यहाँ स्यानपातलेका सदस्यहरू छन् यहाँनिर बसिरहनु भएको छ। अब चाहिँ हामी केही क्षणमा चाहिँ यहाँबाट माथितिर लाग्नेछौँ। र हेर्नुहोस् होला यो भिडियोलाई। अहिले चाहिँ हाम्रो अजा चाहिँ यहाँ अगाडि छ, तपाईँलाई देखाउने छु। र यहाँ चाहिँ हाम्रो अजा हुनुहुन्छ र अजालाई चाहिँ अहिले म यहाँनिर माथि सभामा लिएर गइरहेको छु। र अब माथि चाहिँ सभामा चाहिँ अब के कस्तो रहेछ तपाईँहरूलाई भिडियो बनाएर चाहिँ यस माध्यम मार्फत चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। र हेर्दै गर्नुहोस् होला यो भिडियोलाई। साथीहरू, म फिलहाल चाहिँ यहाँनिर कमिटी हलमा आइसकेको छु। र केही क्षणमा नै यहाँनिर चाहिँ झन्डा उतार्ने कार्य हुन लागिरहेछ। र यहाँनिर चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँनिर प्रधान समाजका सबै सोसाइटीका सदस्यहरू चाहिँ यहाँ भेला भइसक्नु भएको छ। र यहाँनिर अब केही क्षणमा नै यहाँनिर यो प्रधान समाज को झन्डा चाहिँ यहाँ उत्तीर्ण गर्ने कार्यक्रम चाहिँ सुरु हुन लागिरहेछ। अब हेर्दै गर्नुहोस् होला यो भ्लगलाई।
जसले भिडियो गर्छ नि।
र साथीहरू, अब अहिले चाहिँ यहाँनिर झन्डा उत्तीर्ण कार्यक्रम सुरु हुन लागिरहेछ। र यहाँनिर सधैँ जति पनि बुढापाकाहरू हुनुहुन्छ यहाँ समाजका उहाँहरू, र यहाँनिर चाहिँ झन्डा उत्तीर्ण भइसकेको थियो। यो चाहिँ हाम्रो नेवार कल्याण प्रधान।
र जति पनि यहाँ झन्डा उत्तोलन गर्नुभएका सदस्यगण सबैजना भित्र गएर आफ्नो आफ्नो चेयरमा बसिदिन अनुरोध गर्दछौँ।
र अहिले चाहिँ हामीले यहाँनिर हलभित्र प्रवेश गर्न लागिरहेछौँ। यहाँ चाहिँ रगीधुरामा भएको हल तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर हलमा चाहिँ अहिले यसरी सजाइएको छ। र यहाँनिर कार्यक्रम पनि हुन गएकोले यहाँनिर अगाडि चाहिँ स्टेज बनाइएको छ। र यहाँनिर तपाईँले देख्ने कल्याण प्रधान सोसाइटी करबिया खरसाङ। र अहिले चाहिँ यहाँनिर प्रधान सोसाइटीका सबै सदस्यहरू आइसक्नु भएको छ। अब केही क्षणमा नै यहाँनिर चाहिँ यो कार्यक्रम सुरु हुन लागिरहेको छ। हेर्नुहोस् होला यो भिडियो।
गरिन्छ। उठेर भारतका राष्ट्र गीत जनगण गाइदिने अनुरोध गरिन्छ। जनगण मन अधिनायक जय हे।
तथा नमस्कार सबैलाई। र आज कल्याण प्रधान सोसाइटीको 41औं वार्षिक सभा तथा स्थापना दिवसको शुभ अवसरमा आज एउटा कार्यक्रम आयोजना गरिएको छ र यस कार्यक्रममा सञ्चालकको निम्ति रूपमा म आलोक प्रधान तपाईँहरूको समक्ष आज प्रस्तुत भएको छु। यसर्थ म हाम्रा समाजका पदाधिकारीज्यूहरू साथै सम्पूर्ण सदस्यहरू र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत एवं अभिवादन व्यक्त गर्दछु। धन्यवाद। हामी हजुर रेणु प्रधानज्यूलाई यहाँ मञ्चमा निम्त्याउँदै यो हाम्रो
हाम्रा फाउन्डर सबैले चिनेका आर्यन अजा, पुरा नाम रनी प्रधान, उहाँ आज 100को छेउछाउ पुगिसक्नु भएको होला, नागिसक्नु भयो भन्नुहुँदैछ। र फाउन्डर पनि हुनुहुन्छ अनि यो संस्थालाई दोहोऱ्याएर आजसम्म उहाँले लिएर आउनु भएको छ। उहाँलाई आज हामी 80 वर्षदेखि उकालो प्रत्येक हाम्रो करिबभरिका वरिष्ठ अधिकारीलाई सम्मान जनाउने यो 41औं स्थापना दिवस सोसाइटीको बर्थडे भन्दा पनि हुन्छ। केक चाहिँ नकाटेर समयबजी छ, केकको जग्गामा समयबजी राखिएका छौँ र उहाँलाई यो हाम्रो बहिनी रेणुकोले दुई शब्द पढिकन उहाँलाई यो अर्पण गरिदियोस् भनी म अनुरोध गर्दछु।
स्थापना दिवस सम्बन्धना पत्र।
र यहाँ हाम्रो अझ पनि आइसक्नु भएको छ।
सेवामा भाजु स्नेह रने प्रधान, भूतपूर्व सभापति, संस्थापक सदस्य, आदरणीय अजा, संसारको अथवा सागरमा डुबेको मानव चोला जसले सङ्केत गर्छ यो हो कर्मबोध।
भएको होइन?
तपाईँको कर्मबोधद्वारा पाएको हल्ला भयो।
आर्यन अजालाई आफ्नो स्थान ग्रहण गरिदिने अनुरोध गर्दछु।
हाम्रा सोसाइटीका सभापति प्रकाश प्रधानको बाहुलीबाट हाम्रो अजालाई खदा अर्पण गरिदिनेछ अनि सम्मान पनि प्रकट गरिदिन्छ। सबै सदस्यले ताली साथ स्वागत गरिदिनुहोस् होला। धन्यवाद।
पत्रमा हामीले निम्ताइरहेको छौँ फाउन्डर सदस्य भूतपूर्व कोषाध्यक्षक श्रीमती नारायण प्रधानको पत्नी सन्तमाया प्रधानलाई आफ्नो स्थान ग्रहण गरिदिने अनुरोध गर्दछौँ।
हामी हाम्रा भाजु धनसिंह प्रधानज्यूलाई यहाँ मञ्चमा निम्त्याइरहेको छु।
यो सम्बन्धना पत्र हुन त हामीले अलग अलग पढ्नुपर्ने हो र अलग अलग दिनुपर्ने हो।
यहाँ हाम्रो अजालाई पनि आज सम्मान हेतु बोलाइएको थियो र त्यसैले यहाँनिर हाम्रो अजालाई लिएर आएको छु म चाहिँ।
मैले लेखेको हुनाले गर्दाखेरि यहाँको चाहिँ यहाँले अलिकति बुझ्नमा गाह्रो भएकोले गर्दा यहाँ हाम्रो मञ्चमा भएको हाम्रो कोषाध्यक्ष महोदयले तपाईँले रचना गर्नुभएको तपाईँ आफैले पढेर सुनाउनुहोस् भन्नुहुँदैछ र म पढ्न लागिरहेको छु। नाम मात्रै बदली छ, लेखाइ एउटै हो। कल्याण प्रधान सोसाइटी करवीर 41औं स्थापना दिवस सम्बर्धना सेवामा भाजु धनसिंह प्रधान संस्थापक सदस्य आदरणीय अजा, संसारको अथवा सागरमा डुबेको मानव चोला जसले सङ्केत गर्दछ जीवन पाएपछि एउटा कर्म त अवश्य नै गर्नुपर्छ। जीवनमा धारा प्रवाह कर्महरू जोडिँदै आउँछ, त्यो हो कर्मबोध। तपाईँको कर्मबोधद्वारा पाएका अनुभवबाट केही तथ्यहरू यहाँलाई यी शब्दहरूद्वारा समर्पण गर्दै यसरी सम्वर्धना व्यक्त गर्न लागिरहेका छौँ। सन् 1985 वर्षदेखि आदर्शमा यस सोसाइटीमा सदस्यको भार सम्हालेर जुन प्रतिष्ठानको निरन्तर अनि उत्कृष्ट सेवा गर्दै आउनुभएको आफ्नो 86 वर्षको उमेरमा पाइला टेकी यति लामो अवधिमा हामीहरूले तपाईँबाट पाएका गुण, नम्रता, भद्रता, शिष्टाचार अनि प्रसन्नता स्वभाव तपाईँको यही सुचित्र औ अमूल्य आचरण गर्न सिद्धान्त स्वरूप हामी प्रत्येकको आन्तरिक हृदयबाट सदैव रहनेछ। यसरी नै एकत्र भई बगिरहेको हाम्रो जीवनको आनन्दमय क्षणहरू सदैव बनिरहोस्। यस घडीको हाम्रो मनोभावहरूमा खेलिरहेको अनेक विलायुक्त भावनाहरूको व्याख्या साथै कुनै शब्दले गर्न नसक्ला। समय र परिस्थितिको जन्जिरमा परेपछि कुनै आहुति या प्रयत्नहरू पनि निरर्थक बन्न जान्दछ। हाम्रो दैनिक कार्यमा तपाईँले दर्शाउनु भएको पर्याप्त सहयोग, निस्वार्थ एवं बलिदान निम्ति हामी आजीवन कृतज्ञ औ ऋणी रहनेछौँ। तपाईँको सत्यमय, उदारमय अनि प्रेममय चरित्र हाम्रो अन्तर्हृदयबाट चिरकालसम्म स्थिर अनि अचल रहनेछ। अन्तमा हामी ईश्वरप्रति हार्दिक प्रार्थना गर्दछौँ कि तपाईँको जीवन शान्तिमय, तृप्ति अनि आनन्दमय रहोस्। तपाईँको सुस्वास्थ्य जीवन एवं दीर्घायुको कामना गर्दछौँ। शुभाय सभापति प्रकाश प्रधान, सचिव देवनारायण प्रधान, कोषाध्यक्ष रूपेन प्रधान, कल्याण प्रधान सोसाइटी। र यस सम्बर्धना पत्र श्री रूपेनको बाहुलीबाट उहाँलाई सम्बर्धना गरोस् भनी अनुरोध गर्दछु।
हामी एउटा सानो दीप प्रज्वलनको प्रोग्राम राखेको छौँ। त्यसमा जो जो आज हाम्रो यहाँ वरिष्ठहरू आउनुभएको छ, उहाँहरूले दीप प्रज्वलन गरी सबैजना उठिदिने अनुरोध गरिन्छ।
मामा हुनुहुन्थेन र उहाँ अहिले आइपुग्नु भएको छ र उहाँलाई पनि हामी सम्मानको निम्ति यहाँ राख्नुभएको छ र आलोक भाइ।
चरणमा सभापतिको भाषण हामी चुप लागेर मोबाइल हेर्छौँ, त्यसरी नै भाषण पनि सुनिदिने अनुरोध गरिन्छ। र मौन धारण सधैँ त हामीले सुरु भएको, स्थापित भएकोदेखि 1985 सालदेखि स्थापित गर्दा हाम्रा मेरै काका, माइला काका इन्द्रबहादुर प्रधान, सानो पाताका देवकुमार प्रधान लगायत हाम्रा भूतपूर्व कोषाध्यक्ष नारायण प्रधान लगायत आजसम्म शारदा प्रधान, शान्ति प्रधान, लक्ष्मी प्रधानसम्मलाई सम्झेर 43-45 जना हाम्रा यस संसारबाट मृत्यु हुनुभएको छ, देहान्त हुनुभएको छ र उहाँलाई सबैले आफ्नो आफ्नो सम्झेर 2 मिनटको मौन धारण गरिदिने अनुरोध गर्दछौँ। नृत्य गर्न लागिरहेको छ, ध्यान दिएर हेरिदिनु होला। तपाईँहरूलाई नेवारी नृत्य कस्तो लाग्यो होला? यस्ता कार्यक्रम अझै धेरै छ। 41 वर्ष पछि, 40 वर्ष पछि आज 41 वर्षमा हामीले नेवारी नृत्यहरू गर्न जग कमर कसेका छौँ। र दोस्रो, आजसम्म सचिवले गरेको कतिवटा कार्यहरू प्रतिवेदन श्री देवनारायण प्रधानज्यूले पढेर तपाईँहरूको अगाडि सुनाउनुहुनेछ।
41वाँ वार्षिक साधारण सभा एवं स्थापना दिवस 14 जुन 2026। सबैलाई लसकुस ज्वजलपा। सचिवको प्रतिवेदन। भाजु माइजू, म श्री देवनारायण प्रधान, कल्याण प्रधान सोसाइटीको सचिवको वार्षिक प्रतिवेदन पढेर सुनाउन लागिरहेछु कि हाम्रो यो सोसाइटी 1985मा 12 घरको सदस्यबाट स्थापना भएर आज 78 घरको सदस्य हुन पुगेको छ र 1985मा सदस्य शुल्क महिनाको मात्र 2 रुपियाँबाट आरम्भ गरिएको थियो भने आज 41 वर्षभित्रमा सदस्यता शुल्क 100 रुपियाँ महिनाको छ। अनि स्थापना गर्दा कल्याण प्रधान सोसाइटी परिसरको नामकरण भएको थियो। सो पञ्जीकृत गर्दा 1998-99मा कल्याण प्रधान सोसाइटी भएर आएको छ र यस सोसाइटीमा जति पदभार लिएर बसेका थिए, साथै पदभार लिएर काम गर्दै आएका छन्, ती सोसाइटीभित्रमा नियमअनुसार काम गर्दै आएका छन्। साथसाथै यो सोसाइटीबाट कतिजना सदस्यको परिवारलाई बासिन्दा प्रमाणपत्र, OBC certificate बनाउँदा जातिको प्रमाणपत्र इत्यादि वितरण गरिएको छ। समाज सेवा काममा निःशुल्क आँखा जाँचको शिविर राखेको थियौँ अनि वृद्ध आश्रममा लोटरीको सहायताले केही रकमको सहायता पुर्याउन सक्यौँ। साथै अखिल भारतीय समिति खरसाङमा क्वाटी पूर्णिमा सानो रकमको सहायताले सहायता पुर्याएर आएका छौँ र यी सोसाइटीको सदस्यको तन मन धन अझ पुण्यको काम गर्नु पाउने अनि सातकन्या देवीले करवीर बासिन्दाको कल्याण गरून् भन्दै मेरो छोटो प्रतिवेदन यहीँ समाप्त गर्दछु। शुभाया।
श्रेया प्रधानबाट नेवारी नृत्य। सरोज प्रधानले आफ्ना गीत यस मञ्चमा आएर सुनाइदिने अनुरोध।
पछि फेरि रोनिता प्रधानको नेवारी नृत्यको लागि रोनिता प्रधानलाई तयार गर्दै गर्नुहोस् भन्ने अनुरोध छ।
जोसपूर्वक थप्पडी मारिदिन अनुरोध गरिन्छ।
हाम्रो यहाँ दाजुकोमा आउनुहुँदैछ उहाँ गुरुजी, अनि 2 दिनमा प्रोग्राम छ भनेर भन्नुहुँदैछ। 2 दिनमा प्रोग्राम उहाँको कस्तो नियम कानुन कस्तो रहेछ है, म सबै कुरा त्यहाँ हेर्छु। मलाई राम्रो लाग्यो, उहाँ मेरो मन हृदय इच्छुक भएर नै मैले गर्छु भनेको हो यो चाहिँ निर्णय। किनभने अब विघ्न बाधा अडचन मेरो त्यति बेला आइराखेको थियो र म जानु सकिनँ र म अहिले नेवारी पण्डित पनि भएर निस्केको छुइनँ म। तर म भन्छु अब चाहिँ म नेवारी पण्डित भएर म निस्किन्छु, सबैको लागि हो है, एकजनाको लागि नभएदेखि 72 घरकै लागि हो यो है। हामी किनभने।
बाहुलीबाट माया खाद्य अर्पण गर्दैछौँ। धन्यवाद। र सबैले ताली बजाएर आजको यो कमिटीलाई स्वागत जनाइदिनुहुन्छ भनेर अनुरोध गर्दछु। सबैले ताली बजाएर। धन्यवाद, धन्यवाद। र सबैले आफ्नो आफ्नो आसन ग्रहण गर्ने अनुरोध गर्दछु सबैजनालाई। र कार्यक्रम आउनुहोस्। हाम्रो सभापति श्रीमान प्रकाश प्रधानज्यूले दुई शब्द राखेर आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गरिदिनुहुन् भन्ने म आज्ञा निम्ताउँदछु। जोरदार तालीले उहाँलाई बोलाइदिनुहोस् है। धन्यवाद है। र अझै पनि खाना खाने काम ए हुन्छ।
नृत्य गर्नुहुनेछ। वारी जमुना बारी जमुनामा टिकाराम दाजु नाच्नुहुनेछ। धन्यवाद दिँदै तपाईँहरू पालैसँगले भोजन ग्रहण गरिदिने अनुरोध गर्दै यो सभालाई यहीँ बर्खास्त गरिन्छ। धन्यवाद। र जति पनि मनोरञ्जन गर्न चाहनुहुनेहरू छ, मनोजमा आएर, यस मञ्चमा आएर मनोरञ्जन गर्न चाहनुहुन्छ, जान चाहनुहुनेहरूले भोजन गरिकन मात्र जाइदिनु हुने भन्ने अनुरोध गर्दै यो सभा यहीँ बर्खास्त गरिन्छ। धन्यवाद।
र साथीहरू, अब यो यहाँको आज कल्याण प्रधान सङ्घको मिटिङ चाहिँ यहाँनिर सकिसकेको छ र अब यहाँनिर चाहिँ भोजनको यहाँ तल्लोपट्टिमा चाहिँ बन्दोबस्त भएकोले अब हामी यहाँ चाहिँ यहाँनिर चाहिँ नेवारी खानाहरू पनि आज पस्किरहेको छ र त्यसकै हामीहरू अब यहाँनिर लुत्फ उठाउनलाई चाहिँ हामी यहाँ गइरहेको छौँ। कमिटी हलको मुनिपट्टि चाहिँ यहाँनिर खाने व्यवस्था मिलाएको छ। र यहाँनिर चाहिँ नि भोजन यहाँ ग्रहण गरिरहेको छ हाम्रो साथीहरू। खोइ न, म बस्नु ल्याएको। ए, बस्ने जग्गै छैन त। यहाँ बस्छु म त, यहाँ बसिदिन्छु। र यस सभामा यहाँ भोजनको पनि व्यवस्था भएको कारणले यहाँनिर चाहिँ भोजन मिटिङमा आउनुभएको सदस्यहरू हुनुहुन्छ यहाँनिर प्रधान कल्याण सङ्घको, उहाँहरूले सबैले चाहिँ अहिले यहाँनिर भोजन लिइरहनु भएको छ। र चिउरा, नेवारी अचार र भैँसीको मासु यहाँनिर छ खानामा चाहिँ। र यहाँनिर भात खानेहरूलाई भात पनि बनाइएको छ। र यो सानो नेवारी प्रकारको खानामा यहाँनिर सबैलाई यहाँ वितरण भइरहेको छ। र यहाँनिर चिउरा अचार है। Thank you. र यहाँनिर चाहिँ मिटिङमा आउने सदस्यहरू सबैले चाहिँ यहाँ भोजन ग्रहण गरिरहनु भएको छ। यो नेवारी प्रकारको यहाँनिर। र यहाँनिर र पहिला चाहिँ यो सदस्यहरूले चाहिँ यो भोजनको आनन्द लिँदै र अब मिटिङ चाहिँ लगभग सकिसकेको छ। अब यही लास्ट चाहिँ यहाँ भोजन लिइरहनेको यो सदस्यहरू। हेर्दै गर्नुहोस् यो भ्लगलाई। र साथीहरू, अहिले चाहिँ म घर फर्किरहेको छु। अजालाई चाहिँ गाडीमा पठाइदिएँ र गाडीमा चाहिँ अलिकति मान्छे प्याक भएको कारणले चाहिँ म जान सकिनँ। त्यसैले अब यहाँ हिँडेर जाँदैछु। र अजालाई चाहिँ म अब तल ग्राउन्डमा, हाम्रो गाउँको ग्राउन्डमा नै म त्यहाँनिर पिकअप गर्नेछु। र साथीहरू, भिडियो यहाँसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र मन परे प्लिज लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यो भिडियोलाई यहीँ अन्त गरिरहेको छु। धन्यवाद।